अविरल फिल्म्सलाई सब्सक्राइब गर्नुहोस्, साथै हाम्रा नयाँ प्रस्तुतिहरूको बारेमा थाहा पाउनको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
ओम धरम रक्षा गरम पाए जति घिच्ने गरम, ओम धरम रक्षा गरम पाए जति घिच्ने गरम, आफ्नो आफ्नो भुँडी भरम, अर्काको सके जति डाहा गरम, अर्काको सके जति डाहा गरम, डाहा गर्दा गर्दै पनि पुगेन भने जिउँदै ठहरै मरम, ओम धरम रक्षा गरम। यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म जुए बुढो। जुए बुढोले तपाईहरूलाई भरपुर आनन्द तरिकाले हँसाउँछ। हाँस्दा हाँस्दै तपाईँको पेट पनि मर्किन बेर लाग्दैन। हेर्नुहोस्, हाम्रो समाजमा भएका विभिन्न किसिमका गतिविधिहरूलाई हामीहरूले व्यङ्ग्य प्रहार गर्छौँ, यहाँहरूलाई भरपुर मनोरञ्जन दिन्छौँ। दर्शकवृन्द, तपाईँहरूले हाम्रो साथ छोडेर कोही कतै जाँदै नजानु होला। विभिन्न खालका व्यक्तिहरूलाई समेत कार्यक्रममा ल्याएर उहाँसँग मनोरञ्जनात्मक कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामीले एउटा यस्तो व्यक्तिलाई आमन्त्रण गरेका छौँ, उहाँ हेर्दाखेरि यत्रै बतिलो, त्यो जिरे खुर्सानी भन्छ नि, जिरे खुर्सानी जस्तो हेर्दाखेरि, तर बोल्न भनेपछि ट्याउ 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 बोलेर हाम्रो सातो खाइदिने जस्तो मान्छे, सानो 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 गाँठीको। तर उहाँसँग रमाइलो कुराकानी हुन्छ आज। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। फुच्चे, कार्यक्रममा स्वागत छ।
म फुच्चे, कहाँको फुच्चे, कहिलेको फुच्चे, किन फुच्चे, कहिले पनि फुच्चे? बाबु भन्छन् सबैले, बाबु।
ए बाबा, सानो सानो मान्छे, फुच्चे फुच्चे मान्छेलाई मैले फुच्चे भनेर के नै बिगारेन, के बिगारेको छु मैले?
फुच्चे भन्ने होइन, हेर्दा मात्र सानो, फेरि यो छ नि 2.5 किलोको हात, पर्न पर्छ मान्छे उठ्छ, हात उठेपछि मान्छे माथि उठ्छ।
गाह्रो छ हजुर, गाह्रो छ। भनेपछि उहाँलाई तपाईँलाई मैले फुच्चे भन्न नपाउने, अब के भनौँ त तपाईँलाई?
बाबु भन्ने, बाबु।
बाबुजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
अघि नै बसेको, अहिले स्वागत गरेर हुन्छ? का पारा
यो त कार्यक्रमको फर्मालिटी कि हजुर, यो टेलिभिजनमा यस्तो इन्टरभ्यूमा जति बेला आएर बसे पनि, जस्तो कुरा गरे पनि ठ्याक्क कार्यक्रममा स्वागत भन्ने एउटा चलन हो कि के भयो त? स्वागत भनेपछि धन्यवाद भन्नुहोस् न त तपाईँले।
यहाँ हान्न पर्ने कुरा हा। यो मलाई फर्मालिटी सर्मालिटी मलाई यो थाहा छैन, यो भन्ने फर्मालिटी हो कि फर्मालिटी सर्मालिटी। यो मलाई स्वागत जतिखेर आएको त्यतिखेर हुनुपर्छ, यो मेरो रुल हो।
मान्छे चाहिँ जिरे नै हो कि जिरे। अब कुरोकानी प्रसङ्गतिर जाउँ होइन। अनि अब तपाईँ भन्न मलाई फिटिकै मनले मान्दिनँ, यत्रा यत्रा यो जिरेलाई के तपाईँ भनेर बोलाउनु, अब तिमी भन्दा अब उल्टो ज्यान मार्छौ कि भन्ने डर छ, कसरी पो बोल्ने हो? अनि बसाइ चाहिँ कहाँ छ?
मेरो बसाइ घरमा।
एकदम गुड एन्सर। अनि अरू के छ घरमा, को को हुनुहुन्छ?
अब बाबा मम्मी, अब एउटा दाई 10मा पढ्छ, म अब यहाँ छु, स्कुल गएन, दादा भन्दै हिँड्छु।
अनि ठुलो भएपछि चाहिँ के बन्ने इच्छा छ तपाईँको?
सानोमा दादा छु कि नै, ठुलो भएपछि डन बन्यो, डन।
ए मेरा बा, ठुलो भएपछि डन। यो डन बन्न चाहिँ कसले सिकाइदियो फेरि?
कसले सिकाउँछ? आफ्नो राष्ट्रले।
अब राष्ट्रले अब डन बन्न सिकायो? यस्ता नचाहिने कुरा गरेर हुन्छ यहाँ आएर?
राष्ट्रमा को छ प्रधानमन्त्री हो? नेताहरू दादा, फिल्ममा दादा, जहाँ गयो दादा, दादा बिना कोही काम त नचल्ने, म पनि दादा बनिदिएँ। लो, पढाइ लेखाइ गयो।
ए पढाइ लेखाइ गयो भनेपछि पढाइ सढाइ जिरो, देख्नमा हिरो, भविष्यमा दादा बन्ने होइन त?
दादा बन्न पढाइ लेखाइ चाहिन्न नि, body चाहिन्छ, body.
Very good, very good, very good. के गर्नुहुन्छ हजुर? अब देशको स्थिति नै यस्तै छ। अब जहाँ फटा, जहाँ चोर, जहाँ डाँका, जहाँ लफङ्गा, अब तिनीहरूले जो देश चलाइरहेछन् देखेकै कुरा हो। अब अहिले त हुँदाहुँदै यस्तो भयो हजुर, जेलमा गएको मान्छे जेल निस्केर बाहिर निस्किएपछि है मलाई चिनेको छैनस्, जेल गएर आएको, जेल गएर आएको, धेरै नबोल फेरि तँलाई सुल्टाइदिएर जेल जाम्ला भन्छ। उसकै अब भाउ धेरै ठुलो। अब जमानै यस्तो हुँदा हुँदै यस्ता जिरे यस्ता पित्लेले अब दादा भन्ने हो भनेर यस्तो गर्छन्। अनि अरू के छ?
ठिक छ, तर एउटा कुरा, जिरे भन्ने होइन बाबु भन्ने, बाबु सुरुमै भनेको होइन, सुन्ने कान।
हस् हजुर हस्, बाबु नै भन्छु मैले, बाबु। तर झ्याप्प हेर्दाखेरि त मैले नानी जस्तो देखिरहेको छु नि, खास नानी हो कि बाबु हो?
किन चाहियो बिहा गर्ने हो कि यत्रै बुढो उमेरमा?
मैले बिहा गर्न नि परेन, तिमी नानी हो कि बाबु हो भन्ने सोध्न पनि मलाई जरुरी परेन। तर ऊ उहाँ दर्शकले टुलु टुलु बसेर हेर्नु भएको छ नि, अनि उहाँलाई त चाहियो नि। बोल्दाखेरि केटाको जस्तो आवाज छ, अनि मेकअप गरिया छ, लिपस्टिक लगाएको छ, यो कारण चाहिँ के हो? यो कारण त बताउनु पर्यो नि यतातिर।
उहाँ सुटिङ चलेको थियो, त्यहाँ इन्टरभ्यू लिन भनेर कोही बुढाहरू आछन् भन्यो त्यहाँ बाहिरको मान्छेले, अनि म आउनु परेन इन्टरभ्यूको लागि।
सुटिङ चलेर के भयो त? अनि के लिपस्टिकै लाउनु पर्छ सुटिङमा?
केटीको भूमिका पुगेको थिएन, त्यही भएर मलाई केटीको रोलमा खेलाए। तिमी बुढा त्यही बेला इन्टरभ्यू लिन आएको थियौ।
भनेपछि तिमी चाहिँ कलाकार होइन त?
हो,
भविष्यमा त्यसो भए ठुलै कलाकार बन्ने लक्ष्य छ कि क्या हो?
डन पनि बन्ने, डन सुरुमा अनि कलाकार पछि।
ए भनेपछि कलाकार पनि ठुलो रहर छ नि त?
किन नहुने, हामी सबै कलाकार नि।
बा आमा इष्टमित्र छर छिमेक नातिदेखि पलातीसम्म सबै कलाकार,
किन नहुने, हुनपर्छ नि, हामी त कलाकार जो हो नि।
खानदानै कलाकार।
अँ हो, तर टिकटकको
ए मेरी नि भनेपछि तपाईँलाई टिकटकले डिमान्ड गरेर आजको सुटिङसम्म बोलायो भन्नु पर्यो होइन त?
हो, त्यस्तै भने भयो,
भने भयो कि भन्ने हो? किन ठुल्ठुला कुरा गर्ने, चाहिँदो कुरो गरौँ न।
भने हुन्छ भने नि।
हस् हजुर, ल हस् हजुर। खास तपाईँले टिकटकमा के चाहिँ गर्नुभएको थियो र आज यसरी चाहिँ सुटिङमा बोलाए?
अब त अरूले गाना गाउने, आफूले मुख हल्लाउने, अरू के गर्ने हो?
ए हे, भनेपछि टिकटकले त्यहाँसम्म पुरा हो। ल कुरो अत्यन्त रमाइलो आयो। दर्शकवृन्द, हामीले अत्यन्त रमाइलो मान्छेसँग रमाइलो कुराकानी गरिरहेका छौँ, उहाँसँग अझै पनि रमाइलो कुराकानी चाहिँ गरिरहन्छौँ। अब उहाँसँग प्रसङ्ग यसो अघि बढाउँ है त। भनेपछि तपाईँ त अब कलाकारै रहेछ होइन त?
अँ हो,
अहिलेसम्म को कोसँग अभिनय गरिसक्नुभयो त?
वीरेङ्का कार्की, रेखा थापा, सुमिना घिमिरे, जीवन लुइटेल, निखिल उप्रेती, राजेश हमाल, ख्याङखुङ ख्याङखुङ गरे धेरै।
मेरा बा, इन्डियातिरको पनि कलाकारहरूसँग पनि काम गर्नुभएको छ कि तपाईँले?
गरेछु, नाम भनौँ भनेपछि सलमान खान, शाहरुख खान, अरू के के खानो खान खानो।
भन्नुहोस् न। हो हो, भनेपछि धेरै ठुलो ठुलो कलाकारहरूसँग अभिनय गर्नु भएको रहेछ उहाँले। अब के भन्ने, कसरी भन्ने, त्यस्तो ठुलो ठुलो कलाकारसँग अभिनय चाहिँ कसरी गर्नुभयो त तपाईँले?
कसरी गर्ने हो र, त्यत्रो बुढो बुद्धि छैन तिमीलाई जुङ्गे बुढा। यतातिर ठ्याक्क टिकटकमा त हिरोनीको हिरोको फोटो, यतातिर ठ्याक्क मेरो हिरोनीले त ख्याङखुङ ख्याङखुङ आफ्नो गर्छ, मैले आफ्नो कुरा भन्छु।
भनेपछि टिकटकमा सँगै गर्ने हो, साँच्चै त गरिरहेको छैन।
साँच्चै गर्न तिमीले त्यहाँ लैदिएको थियौ र तिमीलाई जुङ्गे बुढो।
गाह्रो छ हजुर, गाह्रो छ, अत्यन्तै गाह्रो छ। अब अरू के के सम्बन्धी कुरो गरौँ त? अब
मलाई थाहा छ र मैले इन्टरभ्यू लिन आएको। कुरा गरेन गर्ने भयो, नत्र भए म गएँ सुटिङको लागि। जाम
त्यसरी कहाँ हुन्छ, त्यसरी हुन्न नि, एकछिन बसौँ न, एकछिन बसौँ। भनेपछि एकदमै मनपर्ने विषय के छ?
डोन बन्ने
एकदमै मन नपर्ने विषय के हो खास?
ह्या पढ्न
भनेपछि पढ्न चाहिँ अत्यन्त गाह्रो हुन्छ उहाँलाई। मैले सुनेको थिएँ नि, स्कुलमा पढ्न पर्छ भनेर स्कुल हिँड्यो मान्छे, उतैबाट गाउँमा जङ्गलमा पसेर बसेर पनि आइन्छ अरे। केटाकेटीका अब खल्तीको पैसो सैसो, इरेजर, पेन्सिल, पेन, कपी, किताब पनि चोरेर ल्याइन्छ अरे भन्ने सुनेको छु। खासै त्यति राम्रो बानी छैन अरे भन्ने सुनेको छु नि मैले त।
चोर्ने बानी चाहिँ होइन, स्कुलतिर नजाने बानी चाहिँ ठिक सुनेको दादा देखाउने।
ल ठिक छ, भनेपछि अब हामी अर्को प्रसङ्गतिर लागौँ। अनि पढाइ लेखाइ कस्तो छ त?
अरू जे कुरा गर्ने हो गर झुङ्गे बुढा, मेरो अगाडि पढाइको कुरा नगर है।
अनि किन चाहिँ पढाइ भनेपछि त्यस्तो एलर्जी नै हुनपर्ने कारण चाहिँ के रहेछ हौ?
ए जति पार डिग्री पास गर्यो या मास्टर पास गर्यो, जे पास गर्ने यो गर्यो, लास्टमा के काम? अरूको देशमा आएर गोठालो गर्ने यो, त्योभन्दा आफ्नै देशमा बसेर जाति, त्योभन्दा घरमा बस, बा आमालाई टोकस, झ्याम्म एक ताल खाऊ सुतौ मजाले दिनभरि, नत्र भए उठे पार दादागिरी गर्न हिँड्नु।
भनेपछि अहिलेको यो जुन देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, के के आयो के के आयो, त्यसले चाहिँ यस्तै यस्तै कुरा सिकायो नि त।
लोकतन्त्र हो कि के तन्त्र? मन्त्र भन्ने सुनेको, तन्त्र भन्ने पहिलोचोटि सुने हौ।
आज हाम्रो कार्यक्रममा एकजना जिरे हुनुहुन्छ, उहाँसँग जिरेसँग पिरा पिरा कुरा भइरहेका छन्, खट्टा पिरा कुरा भइरहेका छन्, अत्यन्तै रमाइलो भएको छ। अब धेरै टाइम पनि भयो, कार्यक्रमको अन्तिममा छौँ हामी। कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
के को अन्तिम, कहाँको अन्तिम, कहिलेको अन्तिम? यहाँ यति बेलासम्म बोलाउने, त्यहाँ नास्ता सास्ता छैन, चिसो छैन, मलाई दिन छैन यस्ता जाबा इन्टरभ्यूमा गएँ।
ओहो, यस्तो आवेशमा आउन हुन्न नि। भोलि बिहान यो टिभी हेरिरहेका, हाम्रो कार्यक्रम हेरिरहेका अरू बच्चा बच्चीले के सिक्छन्, के पाठ सिक्छन्?
अब मलाई के थाहा, म गुरु हो र यहाँ सिकाउने? ए अनि म के गुरु भएर यहाँ सिकाउन आएको र? म त यहाँ इन्टरभ्यू दिन आएको। तिमी जुए बुढा गुरु बनायौ क्या?
गाह्रो छ हजुर, गाह्रो छ। क्यारम त नि, क्यारम त नि, क्यारम हिट भइन्छ नि इन्टरभ्यूमा एकछिन बसेपछि।
तिमी मात्रै हेरेर युट्युब मात्रै हेर्छन्, म त त्यसै हिँड्छु, टिकटकमा हिँड्छु नि। 500-600वटा भिडियो हाले हु, कति आउँछन् भ्यू? तिम्रो यसमा चाहिँ एक भ्यू आउँछन् कि नै थाहा छैन, दुई भ्यूमा चले हौ जुए बुढा।
गाह्रो छ हजुर, गाह्रो छ।
के को गाह्रो? अघिदेखि सुन्यौ घरि जिरे भने घरि बा फुच्चे भने बाबु भन भन्यौ, अहिले गाह्रो छ गाह्रो। के को गाह्रो? एउटा यहाँ सोफामा बस्न पाउनी मैले गर्दा म यहाँ इन्टरभ्यू दिन आउने, यत्रो ठुलो मान्छे जस्तो टिकटकमा हिट भएको मान्छे यहाँ इन्टरभ्यू दिन आउने। अघिदेखि
ए भगवान, ए भगवान, भोक लाग्यो अलि पछि खाम्ला नि, घर पाक्या होला, घर गएर खाने नि, के इन्टरभ्यूमै भात खानुपर्छ भन्ने छ र?
भात कसले माग्यो? नास्ता माग्यो नि।
है त्यस्तो तिमीसँग इन्टरभ्यू लिएर तिम्रो इन्टरभ्यूबाट मलाई 5 रुपियाँ आउन्न होला, पछि कमाइ एक सुको छैन, तिमीलाई मैले नास्ता खुवाउनु थाल्ने, भात खुवाउनु थाल्ने, मासु भात खुवाएर मलाई उल्टो घाटोमा जानु छ र?
अनि के मैले इन्टरभ्यू लिएको यहाँ? त्यहाँ त्यत्रो मेरो यहाँ टाइम लस्ट भइसक्यो, त्यत्रो एक्टिङ गरे पार त खाना पाइँदैन।
तिमी चर्चामा आउँछौ नि, तिमी चर्चामा आउँछौ त अब के हो भएको छ र?
तिमी अन्त क्यामेरामा देखेछौ नि,
ए भगवान, दर्शकले हेरेका छन्, तँ तर ममा नगर त, कस्तो जिरे हो चाहिँ यो?
कसले त भने र? अन्त तिमी भने हुनी
किन फेरि मुख मुखै, किन मुख मुखै लाग्ने त? इन्टरभ्यू दिन आएको मान्छे छ्याक्क बसेर राम्ररी चाहिँ जे जे सोधेको छु त्यही कुरा अनुशासित तरिकाले भनौँ न।
कति भन्ने हो र?
दर्शकले के सोच्लान्, यो कस्तो खालको कुकुर जस्तो बच्चा रहेछ भन्लान् के भोलि, अलि मिठरी त बोल।
जस्ता बुच्चा भने यी खाऊ म गएँ।
बसौँ न, कस्तो मान्छे यहाँ इन्टरभ्यूमा हिट भइन्छ कि हिट?
हिट न फिट, टिकटकमा त्यसै हिट छ, यहाँ सुटिङमा बोलाहन्।
ए भगवान, ल ठिक छ।
हिट गर्ने नामको शब्द छैन मलाई।
अन्तिम, एकदमै अन्तिममा अब यो देशलाई, यो देशका प्रधानमन्त्रीलाई, यो देशको सरकारलाई के भन्न चाहनुहुन्छ?
के भन्ने? लुट्नेले लुटेहन्, चोर्नेले चोरेहन्, बलात्कार गर्ने बलात्कार गरेछन्, त्यहाँ नेताहरू च्वाम्म बसेर लाख करोड घिचिरहन्। कसलाई के भन्ने? इलेक्सन आउनुपर्छ अहिले भर्खरै, भोलि ल भोलि इलेक्सन आयो मान्नु, मस्का लाउन आउँछन् पुरै। त्यो हामीले ब्रेडमा त्यो उस लाउँछौँ नि, के भन्छन्, जाम भन्छन् नि, जाम लाउँछौँ, ओ त्यस्तै लत्तत्ताउन आउँछन्, यो गरिदिन्छु त्यो गरिदिन्छु, अनि फेरि जितेपछि यी गरिदिन्छु तिनलाई।
भनेपछि नेताहरूसँग पनि उहाँ एकदमै रिसाउनु भएको छ। नेताहरूले चुनावको बेलामा यो गर्छौँ हजुर, त्यो गर्छौँ हजुर, यो बनाइदिन्छौँ हजुर, यो ल्याइदिन्छौँ हजुर भन्ने, जनताहरूलाई झुटा आश्वासन दिने, जितेर गइसकेपछि कुर्सीमा सुपर ग्लोभले टाँसे जस्तै टाँसिएको टाँसी गर्ने, जनताको मतलब नगर्ने। अब चुनावमा चाहिँ तँलाई जागिर दिम्ला, हामीले स्वरोजगारका विभिन्न किसिमका स्रोतहरू गाउँ गाउँमा ल्याउँछौँ भन्ने, चुनाव जितेर गइसकेपछि आफ्नै सालो, आफ्नै साली, आफ्नै भतिज भतिजा, आफ्नै नाता गोता इष्टमित्रलाई मात्र जागिर खुवाउने, यस्तो प्रवृत्तिले देश लथालिङ्ग भताभुङ्ग भएको छ। देशमा यस्ता यस्ता जिरेहरू फैलिरहेका छन्। यी जिरेहरूले भविष्यमा गएर गुन्डा बन्ने हो, चोर बन्ने हो, फटा बन्ने हो भनिरहेका छन्। एउटा सिस्टम छैन, एउटा तरिका छैन, होइन त?
हो, तर अघि भन्यौ तिमी जुए बुढा, हेर अहिले फेरि इन्टरभ्यू छोडेर जान्छु अनि थाहा हुन्छ। अघि जिरे जिरे जिरे
त्यतिका कहाँ त्यस्तो हुन्न नि त, कहाँ छोडेर जाने भन्ने कुरै हुन्न नि त। जिरेलाई जिरे नभनेर के ठुल लम्बु भन्नु त मैले
अघि भन्यौ नि सुरुबाट बाबु भन्ने बाबु,
भन्दिनँ मैले बाबु साबु।
तिम्रा जुङ्गालाई तटकेर
तेरिका मान्छेले हेरिरहेछन् दर्शकले, त्यहाँ यसरी जोरको तोर भएर हुन्छ।
अनि तिमीले अघि जिरे फिरे त पिरो
ल ल बाबु, बाबु भविष्यमा राम्रो मान्छे बन्नुपर्छ, एकदम राम्रो राम्रो सोचाइ गर्नुपर्छ, पढाइ लेखाइ गर्नुपर्छ, स्कुलमा गएर होमवर्क गर्नुपर्छ, स्कुल जान गाह्रो छ, गाह्रो छ।
हुन त छुन्न पनि छुन्न मैले।
ल तिमी गइहाल यहाँबाट, तुरुन्त गइहाल।
नास्ता खुवाउने होइन।
ए भगवान्, होइन इन्टरभ्यूमा पनि कस्ता कस्ता मान्छे आउँछन्, ज्यान जोगाउनै गाह्रो हजुर। आदरणीय दर्शक महानुभाव, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन फिटिक्कै नबिर्सनु होला। तिनजेल साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। त्यति मात्रै होइन, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गरेर मात्र हुन्न, साइडको बेल आइकनलाई पनि ट्याक्क पारिदिनु होला। हामीले यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू तपाईँको बिचमा ल्याउने छौँ। आजलाई भने यो जुए बुढो ओझेलमा पर्छ। हस्त, नमस्ते, धन्यवाद।
अविरल फिल्म्सलाई सब्सक्राइब गर्नुहोस्, साथै हाम्रा नयाँ प्रस्तुतिहरूको बारेमा थाहा पाउनको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।